माफ गर भुल भए टप्प टिपी लैजान्थे मायालाई डालीको फुल भए।
दर्शक महानुभाव, दैलेखदेखि सुर्खेत काफल अनि तिजु बेच्न आएकी बहिनी रूपाको प्रतिभा आज तपाईँ माझ राख्दैछु।
मेरो बाबा आकाशको घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउजन, मेरो बाबा भगवान, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउजन, मेरो बाबा। छोरो भएर अब केही गर्न सकेको छैन बाबालाई। अब छोरो भएको भए कमाउन सक्थेँ, बाबालाई उपचार गर्थेँ र गरिराख्थेँ भनौँ।
बाबालाई उपचार गरे निको हुन्छ भन्नुभएको छ डाक्टरले।
हजुर, निको हुन्छ भन्नुभएको छ, पैसा छैन, कसैले एक रुपियाँ सहयोग गरिदिनु।
उहाँको बाबा यति बेला परदेशमा हुनुहुन्छ, भारतमा हुनुहुन्छ। जिउँदो शरीरलाई मरे सरह बनाएर बसिरहनु भएको छ भन्नुभएको छ उहाँले।
आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिल्यै, ओइलिँदैन कहिल्यै, ए बरै हे बरै सालको पातको टपरे हो नि, हे बरै नहुने सालैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। गायिका बनेर अनि धेरै पैसा कमाएर बाबालाई नेपाल ल्याएर उपचार गर्नु छ मलाई। ढुक ढुकेको गति झन् मन्द भो, तिमी बिना यो धड्कन बन्द भो, बसेको छु आँखाको नानीभित्र तिमी।
दर्शक महानुभाव, बहिनीले बाबाको आन्द्रामा ठुलो समस्या छ, ठुलो रोग छ बताउनु भएको छ। हामी पनि बुझ्नेछौँ र सकेको सहयोग गर्नेछौँ।
ढुक ढुकेको गति झन् मन्द भो, तिमी बिना यो धड्कन बन्द भो, बसेको छु आँखाको नानीभित्र तिमी। आकाश पातल कतै नि सानो तिमीलाई भेटिन, के लुकेको छौ र पानीभित्र तिमी।
अनि बाबाले के भन्नुहुन्छ तपाईँहरूलाई कुरा गर्दाखेरि?
अब राम्रोसँग बस, अब यस्तै म अब पैसा अलि सन्चो भएको भए त पैसा कमाएर भाडा बनाएर म नेपाल आउँथेँ, पैसा पनि छैन, त्यही भएर त्यस्तो त्यस्तो भन्नुहुन्छ।
ए, भाडा पनि छैन है नेपाल आउनका लागि।
घर हजुर, बिरामी अवस्थामा हुनुहुन्छ, अब अलि सन्चो भइदियो भए त काम गरेर पनि नेपाल आउन सक्नुहुन्थ्यो होला, बिरामी हुनुहुन्छ त्यही भएर आउन सक्नु भएको छैन।
अहिले उहाँ कसले गरिरहेको छ स्याहार सुसार?
जो नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले नै हेरिराख्नु भएको छ भनौँ न।
आमाको केही दुःख मेटाउनका लागि, आमाको दुःख केही टार्नका लागि यी नानीहरू सुर्खेतमा काफल अनि तिजु बेच्नका लागि आउनुभएको रहेछ। 3-4 घन्टाको यात्रा तय गर्दै बजारमा आएर काफल अनि तिजु बेचेर घर जाने समयमा मैले बहिनीले गीत गाउँदै गर्दाखेरि म पनि बाटो हुँदै हिँड्दै थिएँ र मेरो कानले सुनिसकेपछि बहिनीलाई मिडियासम्म ल्याउनुपर्छ, बहिनीलाई नेपाली लाखौँ दर्शकसम्म पुर्याउनुपर्छ यो आवाज भनेर यो भिडियो आज तपाईँमाझ प्रस्तुत गर्दैछु। स्वागत छ बहिनी, नमस्कार।
नमस्कार, मेरो नाम रूपा विश्वकर्मा।
तपाईँको नाम चाहिँ? रूपा विश्वकर्मा, दैलेखदेखि हुनुहुन्छ है?
हजुर, हजुर।
यति बेला दर्शकलाई हेरिरहनु भएको छ तपाईँलाई, तपाईँको सुरुमै म गीत सुन्न चाहन्छु। तपाईँको आवाज एकदमै मन परेको छ मलाई र तपाईँको आवाज मिडियासम्म ल्याउनुपर्छ भनेर मैले आज तपाईँलाई कार्यक्रममा समावेश गरेको छु। सुरुमै तपाईँको आवाज सुन्छौँ।
हस् हुन्छ।
साँच्चीकै कति मिठो गीत गाउनुहुन्छ है।
हजुर।
को को हुनुहुन्छ घरमा?
मम्मी, भाइ, दिदी, बहिनी सबै
ए अहिले मम्मी भाइहरू कहाँ हुनुहुन्छ?
घरमा हुनुहुन्छ।
घरमा हुनुहुन्छ।
हजुर।
अनि बाबा कहाँ हुनुहुन्छ?
बाबा चाहिँ इन्डिया हुनुहुन्छ।
बाबा इन्डिया जानुभएको कति भयो?
1 वर्ष भयो।
ए एक वर्ष भयो।
हजुर।
एक वर्षमा आउनु भएको छैन?
नै आउनु भएको छैन।
किन आउनु भएको छैन?
बिरामी हुनुहुन्छ, अनि बिरामी हुनुहुन्छ, बिरामीले अब
स्याहार सुसार गर्ने समयमा
हजुर अब
टाढा हुनुहुन्छ।
हजुर टाढा हुनुहुन्छ, अब टाढा हुनुहुन्छ, नजिक भएको भए त सेवा सुचार गर्थ्यौँ होला, हस्पिटल लग्थ्यौँ होला, केही काम मिलेको भए त काम गरेर पनि उपचार गर्थ्यो होला बाबालाई।
अनि घरमा खाने खर्च चाहिएला, लत्ता कपडा चाहिएला, कसरी जो गर्नुहुन्छ?
अब यस्तै हो, कामहरू गर्ने, अब यस्तै हो, त्यस्तै गुजारा चल्छ भनौँ न, कामहरू गरेर नै गुजारा चल्छ।
काम कसले गर्नुहुन्छ?
हजुर, दिदी र मैले गर्छौँ।
दिदी र तपाईँले गर्नुहुन्छ?
हजुर।
अरूको काम गरिदिएर है दिहाडी मजदुरीहरू गर्नुहुन्छ?
हजुर। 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 त्यस्तै गरेर घरहरू गुजारा चलिरहेको छ भनौँ। अब धेरै गाह्रो छ, धेरै उ छ भनौँ, कोही छैन साथ सपोर्ट दिने, अनि त्यही भएर यस्तै छ, गाह्रो छ हजुर।
भिडियो हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर, सबैले माया र साथ सपोर्ट दिनुहोला, अनि सबैले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, म यही भन्न चाहन्छु। कल कल करिनाली त सल सल भेरी है, कल कल करिनाली त सल सल भेरी, लुकी लुकी नहेर है, लुकी लुकी नहेर है, माया बस्ला फेरि, झुम्का झलक्कै ए मेरे झुम्का झलक्कै, झुमा झुम्का झलक्कै, ओराइदेऊ पिरिमलाई देऊ, ओराइदेऊ पिरिमलाई देऊ, ओ किन बस्छौ अलग्गै राजा, ओ किन बस्छौ अलग्गै।